सो हे गाइस, सबलाई स्वागत छ है त आजको मेरो नयाँ ब्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु होइन। आज चाहिँ म मामा घर जाँदैछु, मम्मी र म। त्यसपछि मामाले चाहिँ बेसार लिनु बोलाउनु भएको रहेछ, पारी गाउँ जानुपर्ने हुन्छ हामी चाहिँ। सो त्यही हो गाइस, अब निस्किन्छौँ हामी मम्मी र म। मम्मी पनि रेडी हुनु भइसक्यो। अनि त्यसपछि आज चाहिँ पुरै मौसम अलिकति पानी पर्ला जस्तो भइरहेछ, अनि मैले चाहिँ झ्याल लगाउन आएको कि यो। अब ओए माया कसम फुट्यो क्या यार। ल केही छैन, पानी पर्ला जस्तो भइरहेछ बादलहरू। त्यो म चाहिँ यहाँको। सो let's go होइन त, गर्मी चाहिँ लास्टै गर्मी छ। ल हाम्रो मम्मी रेडी भएर पुरै राम्रै भएर हिँड्नु भइसक्यो। ओ भाउजू के छ, कता हिँड्नु भएको? बा भाउजू नबोली हिँडिराख्नु भएको छ है। अनि हाम्रो हजुरआमा म यहाँ। अनि त्यसपछि अब निस्किन्छौँ यहाँबाट। ल पुरै बादल चाहिँ पुरै कालो कालो भइरहेछ, कति सेतो छ होइन, तर आकाश चाहिँ खुल्लै छ, जे होस् रमाइलो छ। अब हामी यहाँबाट निस्किन्छौँ। म जुत्ता लाउनु छ मेरो बाँकी, जुत्ता लाउँछ अनि निस्किन्छ है त। ल गाइस है, गर्मी चाहिँ अति गर्मी छ। हाम्रो मम्मी अब चढ्नुहुन्छ, छिटो चढ्नु, अँ चढ्नु चढ्नु। ल भयो, ल ल बजै, बाई बाई। ल गाइस अब हामी हिँडेको बागमती पुल हुँदै जान्छौँ हामी चाहिँ। ल गाइस अहिले हामी ठ्याक्कै बागमती पुल आइपुग्यौँ होइन। अनि त्यसपछि अलिकति अगाडिदेखि अफ रोड छ, त्यसपछि के भन्छ यतातिर हेटौँडा जाने बाटो भयो, अनि अलिकतिर चाहिँ मामा घर जाने बाटो हो है। यताको बाटो चाहिँ हेटौँडा, यता मकवानपुर राईगाउँ जाने बाटो हो यो। अब यहाँबाट लगभग हामी त्यही 20 देखि 25 मिनटमा पुग्छौँ होला, किनभने सब अफ रोड बाटो छ, अनि त्यही भएर नि अब टाइम त लाग्छ नै। ल फाइनली हामी चाहिँ हात्तीढुङ्गा आइपुग्यौँ है त। अनि अब यहाँबाट चाहिँ लगभग 5-10 मिनटमा त पुग्छौँ हामी। हात्तीढुङ्गा आइपुग्यो। अब यहाँबाट धेरै धेरै टाइम त लाग्दैन, जे होस् अब एकछिनमै पुग्छौँ। अब यहाँनिर मामा घरहरू पनि छ टन्नै है। हाम्रो हजुरआमाको माइत नै यतै हो कि, अनि त्यही भएर हाम्रो मामाहरू दाईहरू सबै यतै हुनुहुन्छ। खोला त खासै ठुलो रहेनछ, अब उतातिर चाहिँ कत्रो छ है, यहाँ त सानै रहेछ। अब त्यतातिरको चाहिँ कस्तो छ, फेरि बालुवामा भाँसिन्छ के, बाइक चाहिँ बालुवामा भाँसिन्छ होइन। सो त्यही भएर नि अलिकति अप्ठ्यारो हुन्छ नि त खोला, बर्खाको बेला चाहिँ लास्टै ठुलो हुन्छ, अनि त्यसपछि अहिले चाहिँ खासै ठुलो हुन्न, तर जान्छ जस्तो लाग्छ मलाई। Let's see है त गाइस। ओए जुत्ता भिज्दैन, गयो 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 गयो। ल फाइनली राइडर हन्टर अब ल फाइनली राईगाउँ बजार पनि आइपुग्यो है। अब यहाँनिर केही किनेर लानुपर्ने हुन्छ मामा गएर। यहाँबाट हिँडेर आएको भए चाहिँ उ त्यो पारी हो कि हाम्रो गाउँ पनि, माथि घुमेर आएको नि त, रोड छैन यहाँबाट, अनि त्यही भएर। सो यतातिर चाहिँ पानी नभएर होला मकै सबै सुक्खा छ है। अब कोही कुनै चाहिँ पाकेर नि काटिसक्यो, कुनै चाहिँ त्यो फल्न नपाई सुकिरहेछ कि। खै अब पम्प सेट त छ यहाँनिर, अब पानी चाहिँ आउँछ आउँदैन, अब जे हो नि आउनु त पर्ने हो, तर आएको चाहिँ छैन। लगाइ चाहिँ हो है।
मामी खरा मिमी खरा जाइल त सोखला भेटाइल।
ल राईगाउँ बजार चाहिँ यही हो है, तर लास्टै गर्मी रहेछ यार। ए ल फाइनली हामी चाहिँ मामाको घरबाट हिँडिसक्यौँ है। अनि लोकल भाले खाएर हिँडेको, माइतीले पकाउनु भएको थियो लास्टमा फेरि है। त्यसो त्यही हो। अब मामा घर आइयो, मासु खाइयो, फर्कियो। यहाँ दुईवटा पोका छ बाइकमा, अब त्यस्तै हो, ठिकै छ, केही छैन। जाँदैछु गाइज है। अब म आज चाहिँ फेरि तपुर पनि जानुपर्ने छ भोलि सर्भिसिङको लागि।
अनि बाइक लगभग 9000 कुद्न लाग्यो, त्यही भएर जानुपर्छ म। सो त्यही गाइस, अब म तपाईँहरूलाई बिस्तारै कन्टिन्यू गर्छु। अहिलेको लागि चाहिँ बाई बाई है त। ल गाइस है, अँध्यारो अँध्यारो भइसक्यो, अब जाँदैछौँ बिस्तारै, तर पनि बाटो एकदम अफरोड भएर चाहिँ यहाँ हामी ढिलो भइरहेछ। अब के भन्ने भने अब म अनि जान्छु, अनि त्यसपछि चपोट जानलाई रेडी हुनु पर्यो। अलिअलि एक एक जोडी त कपडा बोकेर जानै पर्यो होइन। त्यही गाइस, अब बाटो यस्तै छ होइन, कुदाउनै मिल्दैन, बाटो लास्टै अफरोड छ नि त। सो त्यही भएर म एकछिनपछि कन्टिन्यू गर्छु। सो त्यतिन्जेलको लागि स्टे ट्युन है त, बाई बाई। के गर्छ हौ बुढो? ल फाइनली गाइस, हामी चाहिँ भर्खर पिच रोडमा आइपुग्यौँ है। अघिसम्म चाहिँ लास्टै अफ रोडमा थियो। सो अब हामी चाहिँ छिटो जानुपर्छ अलिकति, किन भन्दाखेरि म उता चपुर निस्किनु पर्ने छ नि त अहिले। अब भोलि जाँदाखेरि फेरि सर्भिसिङ टाइम ढिलो हुन्छ, मेरो यो एफआईको प्रब्लम पनि भइरहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म छिटो जान खोजेको हो, नत्र त जान्थेन होला। सो let's see guys है,